नेपाल चेम्बर अफ कमर्सको स्थापना 2007 सालमा भएको थियो है। नेपालको बजेटरी प्रणाली 2008 सालमा सुरुवात भएको थियो। नेपालमा प्रजातन्त्रको प्रादुर्भाव जब 2007 सालमा भएपछि अनि आर्थिक गतिविधिहरू विस्तार हुने आशामा तत्कालीन उद्यमी व्यवसायीहरूले एउटा वणिक मण्डलको गठन गरेका थिए। त्यो भनेको व्यावसायिकहरूको मण्डल थियो अघि। त्यसले आर्थिक गतिविधि विस्तार गर्ने विषयमा र आगामी आउने 2008 सालमा आउने बजेटको लागि पनि नेपाल सरकार तत्कालीन भनौँ न सरकारलाई सुझावहरू पनि प्रस्तुत गरेको थियो। सरकारबाट पनि त्यति बेला उद्यमी व्यवसायीहरूसँग छलफल गरेर कसरी देशमा आर्थिक गतिविधि विस्तार गर्न सकिन्छ भनेर माग पनि गरिएको हाम्रा पुराना अभिलेखहरूबाट थाहा पाइन्छ। 2008 सालमा जब पहिलो बजेट आयो त्यसको आकार 5,25,29,000को थियो है। त्यो तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले रेडियो नेपालबाट ब्रोडकास्ट गर्नुभएको थियो है। आज आएर हाम्रो बजेटरी आकार 1964 बिलियनको छ। यत्रो ठुलो अर्थतन्त्रको वृद्धि त्यो झन्डै झन्डै 33,000 गुणाभन्दा पनि बढी अहिले अर्थतन्त्रको वृद्धि भएको पाइन्छ। नेपाल चेम्बर अफ कमर्सले त्यस्तो अवस्थामा तीनटा महत्त्वपूर्ण कामहरू गरेका छन्। एउटा त निजी क्षेत्रको क्षमता अभिवृद्धि, निजी क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रमा बढीभन्दा बढी सहभागिता गराउनेको लागि सक्रिय प्रयास, तेस्रो भनेको लगानी मैत्री वातावरण निर्माण गर्नको लागि सरकार र निजी क्षेत्रको बिचमा एउटा सेतुको काम गरेको थियो, जसले गर्दाखेरि आफ्नो अर्थतन्त्र विधिवत रूपमा अघि बढ्दै गयो। यही वणिक मण्डल 2009 साल आश्विन 27 गते नेपाल चेम्बर अफ कमर्सको नामाकरण गरिएर एउटा विधिवत रूपमा सरकारमा दर्ता भएर आयो। तत्कालीन अवस्थामा कुनै पनि निकाय थिएन सङ्घ सङ्गठनहरू दर्ता गर्ने। अनि मैले हेरेको अभिलेख अनुसार उद्योग विभागबाट यो दर्ता गरिएको थियो है। यसरी नेपाल चेम्बर अफ कमर्सको यो अग्रणी संस्थाको रूपमा आर्थिक समृद्धिको लागि देशसँग सहकार्य गर्ने हिसाबले, सरकारसँग सहकार्य गर्ने हिसाबले यात्राको सुरुवात भएको पाइन्छ। होइन, आज ती अग्रजहरूले जुन बाटो देखाएका छन् अघि, त्यही आज अग्रजहरूको सम्मान र नमन हामीले गर्दै यो हिरक जयन्ती महोत्सव मनाइरहेका छौँ। यो भनेको हाम्रा अग्रजहरूको लागि ठुलो सम्मान र नमन गर्नु नै आज हाम्रो प्रमुख उद्देश्य हो यो हिरक जयन्तीको लागि। हिरक जयन्ती कार्यक्रमहरू मनाउँदाखेरि आज सबभन्दा पहिला त हाम्रा अग्रजहरूलाई नै हामी संस्मरण गरिराखेको हुन्छौँ। नेपाल चेम्बर अफ कमर्सको इतिहास सुरुवात कहाँ भयो, हाम्रा अग्रजहरूले के कति मेहनत प्रयासले गर्दाखेरि यो एउटा आर्थिक गोरेटो बाटोलाई आजको राजमार्गमा परिणत गर्न सफल भए भन्ने कुरा त आज अग्रजहरूले दिएको प्रेरणा हामीलाई र दिएको अनुभव नै आज हाम्रो लागि प्रेरणाको स्रोत बनेको छ। करिब 6 वर्षभन्दा भनौँ न 6 वर्षदेखि नै कोभिड महामारी पश्चात नेपालको व्यावसायिक वातावरण शिथिल अवस्थामा छ। हाम्रो नयाँ संविधान जारी 2072मा भएको थियो। 73, 74 र 74, 75 र 75, 76 3 वर्ष निजी क्षेत्र धेरै उत्साहित भएर अगाडि बढिरहेको थियो। तत्कालको आर्थिक वृद्धि दर 7.7% हाराहारीमा थियो। अनि त्यति बेला हाम्रो विश्लेषण अनुसार यदि पर्यटन क्षेत्र र हाइड्रो पावरलाई अलिकति प्रमोट गरेको भए यो झन्डै 8.5% सम्मको पनि वृद्धि दर हुन्थ्यो। तर कोभिड महामारी पश्चात देशको अर्थनीतिको, देशको मौद्रिक नीतिको कुशल व्यवस्थापन हुन नसकेर हाम्रो अर्थतन्त्र शिथिल अवस्थामा पुग्यो। हेर्नु, कोभिड महामारीमा लामो समयको लकडाउनहरूले गर्दाखेरि हाम्रो अर्थतन्त्रमा नकारात्मक वृद्धि भएको थियो। त्यो भनेको -2.09 थियो।
तत्कालमा विश्वका सबै देशहरूमा नकारात्मक वृद्धि दर नै थियो, तर के थियो, हरेक देशहरूले आफआफ्नो निजी क्षेत्रलाई त्यो कोभिड महामारीबाट उन्मुक्ति प्राप्त गर्नको लागि एउटा स्टिमुलस प्याकेजको घोषणा गरेका थिए। त्यो स्टिमुलस प्याकेज केही देशहरूले त ग्रान्टमा पनि गरे, धेरैजसो देशहरूले लङ टर्म एउटा कन्सेसनल फाइनान्सको रूपमा पनि गरे। हाम्रो देशसँग राज्यसँग यसरी स्टिमुलस प्याकेजको लागि कुनै सञ्चित धन थिएन। ब्याङ्किङ क्षेत्रमा भएको लगानी योग्य रकममध्ये नै झन्डै तत्कालीन जिडिपीको 5% एउटा कन्सेसनल फाइनेन्सिङमा, त्यो पनि सर्ट टर्म पिरियडलाई लगानी गर्न दिइयो, जसले गर्दाखेरि निजी क्षेत्रको भनौँ न आर्थिक वृद्धि दर 76-77 को कोभिडपछि 77-78 र 78-79 हामीले अलिकति राम्रै वृद्धि गर्न सफल भयौँ। 77-78मा झन्डै 3.8% र 78-79मा 5.7%। तर त्यसपछिको जुन हाम्रो अर्थनीति मौद्रिक नीतिको कुशल व्यवस्थापन हुन नसकेर यो हाम्रो अर्थतन्त्र अत्यन्त शिथिल अवस्थामा हुँदै गयो। त्यसबेला ल्याइएका सङ्कुचित मौद्रिक नीतिका प्रावधानहरूले लगानी हुन सकेन। लगानीलाई सरकारबाटै लगानीलाई निरुत्साहित हुने नीतिहरू ल्याइयो। उद्योग व्यवसायहरूलाई सङ्कुचित गरियो। उत्पादनमूलक क्षेत्र बढ्न सकेन। झन्डै झन्डै 1,50,000 भन्दा बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा पर्न गए। हाम्रो सेयर बजार शिथिल भएर गयो, घर जग्गा कारोबार शिथिल गयो, सहकारी क्षेत्र समस्याग्रस्त भयो। यो सबैको चेन इम्प्याक्टले नि तपाईँको अर्थतन्त्र आजको यो शिथिल अवस्थामा पुगेको छ। त्यही बेला रुस युक्रेन वार सुरु भयो, त्यसको पनि चेन इम्प्याक्ट हामी कहाँ पर्यो। अहिले पनि भनौँ न, नयाँ सरकार आएपछि अहिले एउटा निजी क्षेत्र धेरै उत्साहित भएर अगाडि बढेको छ। किनभने नयाँ सरकारको एउटा त राजनैतिक स्थायित्वको सबभन्दा ठुलो विश्वास जागृत भएको छ। नयाँ संविधान जारी भएपछि पहिलोपल्ट कुनै एक दलले झन्डै 2/3 बहुमतको सरकार बनाउन सफल भएको छ। त्यसमा पनि यो जुन दलले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले यति ठुलो जनमत, अभूतपूर्वै जनमत प्राप्त गरेर अगाडि बढेको छ, त्यसको बाचापत्रमा 4-5वटा महत्त्वपूर्ण कुराहरू राखिएका छन्। औसत 7% आर्थिक वृद्धि दर गरिने, अहिले विद्यमान 60 खरबको अर्थतन्त्रलाई 100 खरबको अर्थतन्त्र पुर्याउने, अहिले झन्डै 1400 USD हाराहारी रहेको पर क्यापिटा इन्कमलाई 3000 पुर्याउने, 10 वर्षमा 30,000 मेगावाट विद्युत शक्ति उत्पादन गर्ने, अनि राजनैतिक नेतृत्व भनौँ न विशेषज्ञताको आधारमा र त्यसैको आधारमा यो कर्मचारीहरूको मानक संयन्त्र तयार गर्ने भन्ने यी सब कुराहरूले गर्दा निजी क्षेत्र अत्यन्त उत्साहित भएर अगाडि बढेको छ। र भर्खरै सरकारले भनौँ न जुन एउटा 100 बुँदे कार्यक्रम ल्याएको छ, त्यसले पनि निजी क्षेत्रलाई धेरै उत्साहित बनाएको छ। र यस्तै यी सब कार्यहरू जुन अगाडि बढिरहेका छन्, अब आएर एउटा निजी क्षेत्र विश्वस्त रूपले अगाडि बढिरहेको छ। केही समय अगाडि, एक वर्ष अगाडि यही सन्दर्भमा अब अर्थतन्त्र शिथिल अवस्थामा लामो समयदेखि रहिआएको रहेर तत्कालीन सरकारले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग पनि गठन गरेको थियो। त्यसमा अहिले हाम्रा केही समय अगाडि निवर्तमान हुनुभएका अर्थमन्त्री रामेश्वर खनालजीले नै त्यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको संयोजकत्व गर्नुभएको थियो। नेपाल चेम्बर अफ कमर्सको पनि त्यसमा सक्रिय सहभागिता रहेको थियो त्यो आयोगमा। आज त्यो आयोगले झन्डै झन्डै 440 बुँदे सुझावहरू सरकारलाई प्रस्तुत गरेका छन्। त्यसमध्ये नयाँ सरकार स्थापना हुने बित्तिकै 15वटा धेरै पुराना तथा अलिकति अन्तर्विरोधी ऐन कानुनहरू खारेज पनि गरेको छ। निजी क्षेत्रको माग अनुसार राजस्व अनुसन्धान विभाग पनि खारेज गरिएको छ। त्यस प्रकारले त्यसमा रहेका अन्य सुधारका सुझावहरूलाई पनि यो सरकारले कार्यान्वयन गर्ने भन्ने प्रतिबद्धता जनाइराखेको छ। त्यसर्थ आगामी दिनमा अब भनौँ न यो 75 वर्षको हिरक जयन्तीपछि अब आउने अर्थतन्त्रमा हामी धेरै नै उत्साहित भएर यो लगानी मैत्री वातावरण निर्माण गर्नेतिर अगाडि बढिरहेका छौँ। राजनैतिक स्थायित्व र अर्थनीतिको स्थायित्व हुने विश्वस्त हुँदाखेरि अब निजी क्षेत्रले पनि उत्साहप्रद भएर लगानी अगाडि बढाउनु पर्यो। त्यसको लागि आवश्यक तयारी पनि निजी क्षेत्र गरिरहेछ। यही पिरियडमा अहिले जुन यो मध्यपूर्वको युद्ध सुरु भयो नि, यसले गर्दाखेरि धेरै चुनौतीहरू पनि सृजना भएका छन्। जस्तो भनौँ न, अब आपूर्ति श्रृङ्खलामा नै पेट्रोलियम प्रोडक्टको दाम कति बढिसकेको छ आज हेर्नुहोस् है। त्यो पेट्रोलियम प्रोडक्टको दाम वृद्धिले गर्दाखेरि समग्र अर्थतन्त्रमा त्यसले नकारात्मक प्रभाव पार्ने हुन्छ है तपाईँ। यसले गर्दा यी चुनौतीहरू जुन आएक नयाँ चुनौतीहरू सिर्जना भएका छन्, यसलाई पनि नयाँ सरकारले आफ्नो एउटा कूटनीतिक पहलबाट यी चुनौतीहरूको पनि प्रभाव न्यूनभन्दा न्यून अर्थतन्त्रमा कसरी हुन दिने भन्नेमा पनि आपसी विचार गर्दै अगाडि बढ्नेछ। हामीले केही समय अगाडि मात्रै नयाँ माननीय अर्थमन्त्रीज्यूसँग भेट गरेका थियौँ अघि। अहिले यो आर्थिक गतिविधि विस्तारको लागि हामीले केही सुझावहरू पनि माननीय अर्थमन्त्रीज्यूलाई दिएका छौँ। जस्तो अहिले भन्सारमा अधिकतम दरले गर्दाखेरि हाम्रो चोरी पेठारीहरू धेरै भइरहेका छ, त्यसको न्यूनीकरणको लागि भन्सारको अधिकतम दर 25% राख्नु पर्यो, जुन अहिले 40%को छ। त्यसै प्रकारले मूल्य अभिवृद्धि करलाई बहुदरको कायम गर्नु पर्यो, किनभने अति आवश्यक वस्तु र विलासिताका वस्तुमा एकै प्रकारको दर सामाजिक न्यायको दृष्टिकोणले पनि त्यति सहज र सरल मानिँदैन, हेर्नु स्वीकार्य मानिँदैन तपाईँको। तेस्रो, नेपाली उत्पादनहरूमा कुनै अवस्थामा पनि यो नकारात्मक सूची बाहेकका सबै नेपाली उत्पादनहरूमा अन्तशुल्क हटाइनु पर्दछ भन्ने हाम्रो माग सुझाव राखेका थियौँ। त्यसै प्रकारले आयकर पनि अहिले व्यक्तिगत आयकरमा 39% हाराहारीमा छ, यो त अति नै बढी भइसक्यो। समग्र रूपमा नेपालको कर प्रणाली अहिले हेर्दाखेरि जिडिपीको झन्डै झन्डै 19.9% हाराहारीमा कर लाग्ने गरेका छन्। ती करहरू त सबै आखिरमा उपभोक्ताको र सामानहरूमा नै पर्ने हो नि त। हाम्रा विश्वका अन्य देशहरू, हाम्रा छिमेकी राष्ट्रहरूको जिडिपीमा 13 देखि 14% भन्दा बढी छैन। त्यही हिसाबले यो करका दरहरू समायोजन गरेर अलिकति हामी आर्थिक गतिविधि विस्तार गर्न सक्छौँ भनेर सुझाव दिएको छ। त्यसै प्रकारले भारतमा पनि अहिले करमा धेरै परिवर्तन आएको छ हेर्नु, जस्तो जीएसटीका दरहरू धेरै घटाइएका छन् तपाईँको। त्यसर्थ यो आगामी दिनमा आर्थिक गतिविधि विस्तार गर्नको लागि करका दरहरू पुनरावलोकन गर्नको लागि हामीले मागसहित सुझाव पेश गरेका। यो तिनै संस्थाको सहकार्य यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको सक्रिय सदस्यको रूपमा तिनै संस्थालाई राखिएको थियो। त्यहाँ सबैले एउटा आपसी सहकार्य गरेर निजी क्षेत्र र सरकारबाट नियुक्त अर्थविदहरूको संयुक्त टोलीले त्यो सबै एउटा सामूहिक सहकार्य गरेको दस्तावेजै हो त्यो। मैले त्यसको कार्यान्वयन गर्दाखेरि त सबै सहकार्यमा आइहाल्छ। अहिले हामीले आफआफ्नो हिसाबले दिने भनेको हाम्रो क्षेत्रगत उद्यमी व्यवसायीहरूलाई कसरी बढीभन्दा बढी भलो गर्न सकिन्छ भन्ने कुराहरू हो। जस्तो अब साना तथा उद्यमी व्यवसायीहरूको लागि हामीले नै भनेका छौँ नि, अहिलेको यो भ्याटको थ्रेसहोल्ड 2 करोडसम्म पुर्याउँ, जसले गर्दाखेरि हाम्रा साना उद्यमी व्यवसायलाई भ्याट तथा अन्य अडिट सडिटका यस्ता झन्झटिलो कार्यबाट उन्मुक्ति भएर एउटा टर्नओभर ट्याक्स मात्रै लगाइदियो भने एउटा आर्थिक गतिविधि विस्तार हुन्छ, देशमा स्वरोजगारको पनि प्रवर्धन हुन्छ र सरकारको पनि राजस्व बढ्छ। होइन, अहिले अब अर्थतन्त्र हेर्नुहोस्, मैले अघि भने नि अर्थतन्त्रमा व्यापक परिवर्तन आइसकेको छ। अझै पनि हामीले अर्थतन्त्रलाई निजी क्षेत्र मैत्री बनाउनु पर्नेछ। निजी क्षेत्रलाई विश्वास गरेर सरकारले पनि अगाडि बढ्नुपर्ने देखिन्छ, किनभने नेपाल प्रचुर सम्भावना भएको राष्ट्र हो। हामी कहाँ धेरै यस्ता प्राकृतिक स्रोतहरू छन् जसको सदुपयोग हुन नसकेर आज हामीले हाम्रो सबभन्दा सबल पक्ष भनेको 50% भन्दा पनि बढिरहेको युवा जनशक्तिलाई देशमा रोजगारी सिर्जना नगर्न सकेको यो जेनजी आन्दोलनको मूल कारण पनि युवाहरूमा भएको असन्तुष्टि नै हो। जेनजी आन्दोलनको क्रममा अलिकति निजी क्षेत्रको सम्पत्तिहरूको पनि धेरै क्षति भएको छ, तर अब सरकारले एउटा यो एउटा सुरक्षा नीति ल्याउने भनेर पनि अहिले 100 बुँदे जुन कार्यक्रममा आएको छ नि, त्यसमा पनि प्रतिबद्धता व्यक्त गरिएको छ। यसरी सुरक्षित वातावरण निर्माण भएपछि यो विदेशी लगानीलाई पनि कसरी सहज र सरल बनाउने भनेर ती ऐन कानुनहरूमा परिवर्तन गर्न पनि सरकार वचनबद्ध रहेको छ। जसरी भए पनि देशको प्राकृतिक सम्पदाहरूको सदुपयोग गरेर हाम्रो व्यापार घटालाई कम गर्दै मेड इन नेपालको कन्सेप्टबाट देशमा उत्पादित हाम्रो आफ्नै स्रोतबाट उत्पादित वस्तुहरूको यदि निर्यात प्रवर्धन गर्न सक्यौँ भने हाम्रो भविष्य उज्जवल देखिन्छ र हामी दक्षिण एसियाकै उच्च पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा आउन सक्छौँ।
नीति 365, निरन्तर तपाईसँगै।